कुमार बिन चाहिँ सुटुक्क भारत का प्रधानमन्त्रीलाई भेट्न गएको अरे भन्ने हल्ला के भन्नुहुन्छ?
प्रधानमन्त्रीलाई भेटेको भन्ने त आजै मात्रै मैले सुनेँ। म प्रधानमन्त्रीका होइन, त्यस्तो कसैले भनेको थिएन।
भेट्नको लागि गएको सुटुक्क।
प्रधानमन्त्रीलाई भेट्न गएको होइन, प्रधानमन्त्रीका सुरक्षा सल्लाहकारलाई भेट्न गएको भन्ने कुरा थियो। म छक्क परेँ। अजित डोभाल जसलाई त्यहाँको मन्त्रीले भेट्न पाउँदैन, यहाँको राजनीतिक सल्लाहकारलाई भेट्ने भन्ने हास्यास्पद कुरा कहाँबाट उब्जियो भन्ने मलाई लागेको थियो। त्यो काल्पनिक कुरा हो, त्यो हुन सक्दैन। यो लेभलको मान्छेलाई अजित डोभालले भेट्दा पनि भेट्दैन, त्यो काल्पनिक कुरा हो, त्यो सम्भव छैन त्यस्तो।
हस्, धन्यवाद।
धन्यवाद। कमजोरीहरूलाई निराकरण गरेर अन्तरिम संविधानको बाटो जे कमी कमजोरी यी 10 वर्षमा देखिए ती कमी कमजोरी उन्मूलन गर्दै नयाँ रोडम्यापबाट अगाडि जान्छन् होला र जानुपर्छ भन्ने मेरो आफ्नो त्यो दृष्टिकोण थियो। ती सब कुरामा मैले केही नभएको पाउँदा म चाहिँ त्यति आशावादी छैन।
जस्तो अहिले
उत्तरदायित्वपूर्ण विश्व दृष्टिकोण र विकासमा साझेदारी, त्यसका 4-5वटा आयामहरू पनि छन्। अब सभ्यताको कुरा, प्रविधिको कुरा, मिडिया टेक्नोलोजीको कुरा, यी सब कुराहरूलाई चाहिँ एउटा वैश्विक सम्पत्तिको रूपमा विकास गर्नुपर्छ र अंशियारी गर्नुपर्छ र आफू मात्रै विकसित भएर हुँदैन। विकासका प्रतिफलहरू सिङ्गो विश्वले प्राप्त गर्यो भने मात्रै दिगो शान्ति सम्भव हुन्छ। त्यो बाटोबाट विश्व जनमानसलाई एकताबद्ध राख्न सुगम हुन्छ। मै खाउँ मै लाउँ गर्यो भने आफ्नो मात्रै कुरा हुन्छ, त्यसले शान्तिलाई घच्च पुर्याउँछ। त्यो नगरिकन विकास साझेदारीको बाटोबाट जानुपर्छ भन्ने नै चिनिया सोचाइ होला भनेर मैले बुझेको छु।
अब नेपाललाई हेर्ने हो भने होइन, छिमेकी राष्ट्र चीन, अब त्यति दर्बिलो राष्ट्रको छेउमा बसेको नेपाल चाहिँ किन विकसित हुन सक्दैन?
त्यो त अब हाम्रो दुर्भाग्य हो, हामीले त्यस्तो नेतृत्व पाउन सकेनौँ। किनभने कुनै पनि मुलुक कस्तो हुने भन्ने कुराको खाका चाहिँ एउटा महान नेताले तयार गरेको हुनुपर्छ। हाम्रो मदन कृष्ण श्रेष्ठहरूको गीतले भने जस्तो यो देशमा सबै कुरा प्राप्त भयो, पशुपति मन्दिर प्राप्त भयो, सगरमाथा प्राप्त भयो, कोशी नदी प्राप्त भयो, तर एउटा महान नेता चाहिँ हामीलाई प्राप्त भएन। त्यसबाट श्रापित हामी भयौँ। फलस्वरूप हामी छिमेकीबाट पनि लाभान्वित हुन सकेनौँ मात्रै होइन, छिमेकीले आफ्नो घाँस काटेर हामीलाई दिएका विकास निर्माणका जुन टुल्सहरू थिए ती टुल्सहरूलाई पनि हामीले चाहिँ सदुपयोग गर्न सकेनौँ। जस्तो ट्रली बस छ, त्यसलाई पनि हामीले चलाउन सकेनौँ। भ्रिकुटी कागज कारखाना छ, त्यसलाई पनि हामीले चलाउन सकेनौँ। हुँदा हुँदा उनीहरूले बनाइदिएको एउटा पार्लियामेन्ट हाउसलाई पनि हामीले जलाएर चाहिँ खरानी बनायौँ। भनेपछि ऊ जस्तो हुन नसकेको मात्रै होइन, उसले दिएका टुल्सहरूलाई पनि हामीले चाहिँ प्रयोग गर्न सकेनौँ। यो चाहिँ मैले देख्दा धेरै दुःख लाग्दो कुरा हो।
के के विकास देख्नु भएको छ विशेष गरी चाइनाको चाहिँ तपाईँले?
अब चाइनाको त जुन सहरीकरणको प्रक्रिया भयो, गरिबी निवारणको कुरा भयो, प्रविधिको कुरा भयो र सैन्य शक्तिको जुन कुरा भयो र विश्व बजारमै जसरी अहिले चाइनिज सामग्रीहरूको व्याप्तता छ, मलाई चाहिँ अमेरिकादेखि साउथ कोरियासम्म, जापानदेखि अफ्रिकासम्म,
जस्तो अहिलेको नयाँ सरकार, बालेन सरकारले त्यो गतिमा काम गर्न सक्छ कि सक्दैन?
अब त्यो त तुलनीय कुरा जस्तो मलाई लाग्दैन। किनभने यिनीहरूको पोलिसी प्रोग्राम नै हामीलाई पहिलो कुरा त थाहा छैन। यिनीहरू प्रतिक्रियाको रूपमा सत्तामा आइराखेका छन्। अब उनीहरूसँग के छ त, उनीहरूको कार्ययोजना के हो, उनीहरू औद्योगिकरणतर्फ के गर्न चाहन्छन्, उनीहरूको परराष्ट्र नीति के हो, उनीहरूको विकास निर्माण सम्बन्धी मोडल के हो। जस्तो भर्खरै हामीले एउटा बजेट देख्यौँ, प्रथमै गाँसे मक्षिका भने जस्तो त्यो बजेटलाई पनि उहाँहरूले चाहिँ पूर्णता दिन सक्नु भएन, फिर्ता लिनुपर्ने स्थिति आयो। यसबाट उहाँहरूमा चाहिँ परिपक्वताको पनि अभाव हो कि भने जस्तो देखिएको छ। अब अहिले 3 महिना कटिसक्यो, राजदूतहरूको नियुक्ति हुन सकिरहेको छैन। पुरानो सत्ताले ल्याएका जुन विकासका मोडल र संरचनागत व्यवस्थाहरू थिए, ती मोडल र संरचनागत व्यवस्थाहरूमा पनि पुनर्संरचना र पुनर्व्याख्या गर्नुपर्छ, पुनर्संरचना गर्नुपर्छ भन्ने मेरो आफ्नै दृष्टिकोण पनि थियो। र 72को संविधानमा रहेका कमी कमजोरीहरू जसको विरुद्धमा त यो विस्फोट भएको मान्नु पर्यो नि त हामीले, ती कमी कमजोरीहरूलाई निराकरण गरेर अन्तरिम संविधानको बाटो जे कमी कमजोरी यी 10 वर्षमा देखिए ती कमी कमजोरी उन्मूलन गर्दै नयाँ रोडम्यापबाट अगाडि जान्छन् होला र जानुपर्छ भन्ने मेरो आफ्नो त्यो दृष्टिकोण थियो। ती सब कुरामा मैले केही नभएको पाउँदा म चाहिँ त्यति आशावादी छैन।
जस्तो अहिले भारतमा पनि निकै ठुलो आन्दोलन चर्किएको थियो, यो आन्दोलनलाई कसरी हेर्नु भएको छ?
अब त्यो चाहिँ इन्डियन नलेज सिस्टमको रेस्टोरेसन गर्ने नरेन्द्र मोदीको बीजेपीको हिसाब किताब थियो। तर त्यो मैले देख्दाखेरि यो कक्रोच बीजेपीको घानमा पर्यो र जेनजी विस्फोटसँग त्यसलाई आबद्ध गराइयो र एउटा हङ्गामा खडा गरेर त्यहाँका विद्रोहीहरूले त यहाँसम्म भने कि तुमको भी नेपाल बना देंगे।
हो।
अब यो हद भनेपछि त कति चाहिँ तिनीहरू हास्यास्पद एउटा हिसाबबाट काम गर्दै थिए भन्ने कुरा कहाँबाट पनि पुष्टि भयो भनेदेखि यो इन्डियन नलेज सिस्टमको प्रपोजल लिएर आउने जुन शिक्षा मन्त्री थियो त्यो शिक्षा मन्त्रीले राजीनामा दिने बित्तिकै यो आन्दोलन स्थगन भयो भन्ने जस्तो कुरा चाहिँ त्यहाँ सुनियो।
हो।
यसबाट उनीहरू एउटा भिजनबाट नआएको भन्ने देखिन्छ र नरेन्द्र मोदीको जुन एउटा कट्टरपन्थी शासकीय शैली र अराजनीतिक खालको संस्कार छ त्यो संस्कार विरुद्धको तत्कालीन विस्फोट जस्तो मात्रै मलाई त्यो लाग्छ। कुनै सुविचारित र योजनाबद्ध त्यो प्रतिक्रिया विस्फोट थियो भन्ने चाहिँ मलाई लाग्दैन।
जस्तो नेपालमा हेर्ने हो भने नेपालको आन्दोलनमा धेरै सरकारी भवनहरू जले होइन, धेरै ठुल्ठुलो क्षति भयो, तर इन्डियामा हुन सकेन, त्यो के कारण हो?
अब उनीहरू अलिकति जिम्मेवार रहेछन् भन्नु पर्यो। यहाँको जस्तो विस्फोटक मनस्थिति त्यहाँका मान्छेको रहेनछ। यहाँको जस्तो आफ्नै मुलुकलाई माया नगर्ने, आफ्नै संरचनाहरूलाई माया गर्न नसक्ने संवेदनशीलहीनता त्यहाँ होइन रहेछ भन्ने कुरा चाहिँ त्यहाँ मात्रै होइन, त्यस्तो श्रीलङ्कामा पनि देखिएको थियो। अब त्यो हिसाबले यहाँका भन्दा अलिकति जिम्मेवार विद्रोह त्यो हो कि भन्ने जस्तो देखिएको छ। यहाँभन्दा अलिकति उत्तेजक र अराजक आगजनीको हरकत पनि कमै भएको देखिएबाट हाम्राभन्दा अलिकति जिम्मेवार हुन् कि भन्ने जस्तो अनुभूति हुन्छ।
जस्तो नेपालको पहिलो सुरुङ मार्ग अब भोलिदेखि उद्घाटन हुँदैछ, तर भर्खरै मात्रै समाचार आएको छ त्यहाँनिर जुन शिलान्यास गर्दाखेरि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको नाम राखिएको थियो, अहिले त्यो हटाइयो अरे भन्ने समाचारहरू आइरहेको छ, कसरी लिनुहुन्छ?
त्यो पनि असहिष्णुता हो। तर यस्तो किसिमको अभ्यास यहाँ छ। अब शालिगहरू तोड्ने, राजाहरूका शालिग तोड्ने होइन, अब त्रिभुवन विश्वविद्यालयको त्रिभुवन चाहिँ मेटेर विश्वविद्यालय मात्रै बाँकी राख्ने, यो हरकत त हामीले विगत समयदेखि नै देखिआएका हौँ। यो पछिल्लो संस्करण मात्रै हो, कुनै नयाँ कुरा होइन।
कतिको ठिक हो त्यो जसरी शिलान्यास गरेको व्यक्तिको नाम हटाउनु छ?
त्यो भयो भने त भोलि अर्कोले पनि हटाउँछ नि त। त्यो त मैले देख्दा आत्मघाती हो। इतिहासलाई सम्मान गर्न सक्नुपर्छ, यसकारण पनि इतिहासलाई सम्मान गर्नुपर्छ। यस्तो निरङ्कुशता र यस्तो अराजक शासक पनि हाम्रो देशमा थियो भनेर देखाउनको लागि पनि त्यसलाई हामीले संरक्षित राख्नुपर्छ, ताकि भोलिको पिँढीले त्यो सबै कुरालाई जजमेन्ट गर्न सकोस्।
भनेपछि यो सरकारले त्यो गलत गर्यो।
त्यसकारण अब त्यो मलाई डिटेल थाहा छैन, त्यो किन भएको, कसरी भएको होइन। अब यहाँ त पशुपतिको जलहरी पनि फुकालेर अनि त्यसको कुनै नतिजा ननिकाल्ने, के भन्ने यस्तालाई है, कुनै शब्द पनि छैन। अब अलिकति खराब बोल्नु भने पनि राम्रो हुँदैन। अब त्यो हदको आचरण हामीसँग छ। अब त्यो चाहिँ कस्तो खालको आचरण हो त्यो सबै थाहा न, किनभने यहाँ त कस्तो छ भने अस्ति भर्खरै चुचे नक्सा हटाएर चाहिँ बालेन शाहले मुद्रा छापेको भन्ने कुरा आयो, भरे त्यस्तो किसिमको मुद्रा नछाप्ने निर्णय चाहिँ सरकारको तर्फबाट भएको रहेछ। त्यो उद्दण्डतापूर्ण हरकत गरेको चाहिँ राष्ट्र ब्याङ्कले, जस्तो यो मुस्ताङको एउटा गुम्बा र यो चुचे नक्सालाई एक्सक्लुड गरेर मुद्रा बनाउनुपर्छ भन्ने रिकमेन्डेसन राष्ट्र ब्याङ्कको रहेछ। नेपाल सरकारले चाहिँ त्यसलाई रोकेर अनि हाम्रै एउटा स्वर्गद्वारी कि कहाँको मन्दिर र चुचे नक्सालाई पनि राखेर मुद्रा छाप्ने चाहिँ सरकारी निर्णय रहेछ। हामीले 3 दिन त्यसलाई लिएर खेलो गऱ्यौँ। यस्तो किसिमको गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति चाहिँ दिँदै हिँड्नु राम्रो नहुने हुनाले यसमा ठ्याक्कै के भएको छ विस्तारमा बुझेर मात्रै भन्न सकिन्छ।
अन्तिममा जस्तो अहिले प्रधानमन्त्रीका सल्लाहकार कुमार बिन चाहिँ सुटुक्क भारत का प्रधानमन्त्रीलाई भेट्न गएको अरे भन्ने हल्ला छ, के भन्नुहुन्छ?
प्रधानमन्त्रीलाई भेटेको भन्ने त आजै मात्रै मैले सुनेँ। म प्रधानमन्त्रीका होइन, त्यस्तो कसैले भनेको थिएन।
भेट्नको लागि गएको सुटुक्क।
प्रधानमन्त्रीलाई भेट्न गएको होइन, प्रधानमन्त्रीका सुरक्षा सल्लाहकारलाई भेट्न गएको भन्ने कुरा थियो। म छक्क परेँ। अजित डोभाल जसलाई त्यहाँको मन्त्रीले भेट्न पाउँदैन, यहाँको राजनीतिक सल्लाहकारलाई भेट्ने भन्ने हास्यास्पद कुरा कहाँबाट उब्जियो भन्ने मलाई लागेको थियो। त्यो काल्पनिक कुरा हो, त्यो हुन सक्दैन। यो लेभलको मान्छेलाई अजित डोभालले भेट्दा पनि भेट्दैन, त्यो काल्पनिक कुरा हो, त्यो सम्भव छैन त्यस्तो।
हस्, धन्यवाद।
धन्यवाद।